सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराएको आज 11-12 वर्ष हो। कहाँ गएको हो, के गर्दैछ, केही अत्तोपत्तो नभएर छोरा खोज्न, छोरा भेटिने आशामा अहिले उहाँ दिदी हामीलाई भेट्न आइपुग्नु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार।
नमस्कार, मेरो चन्द्रकुमारी सताशङ्कर।
हजुरको शुभ नाम? सदाशङ्कर। हजुर घर कहाँ हो?
हजुर, घर मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक कुन ठाउँ?
हजुर, यता मेलम्चीपट्टि।
मेलम्ची। छोराको नाम?
हजुर, त्यो नागरिकताको नाम चाहिँ वीरबहादुर छ, वीरबहादुर विका छ। अरू बोलाउने नाम चाहिँ सुनिल छ।
सुनिल छ।
हजुर, बोलाउने नाम चाहिँ सुनिल।
कसरी सम्पर्क बिन हुनुभयो, कसरी हराउनु भयो?
खै अब के गरेर हराएको हो थाहा छैन। म त त्यतिखेर खुट्टा भाँचेर बसेको थियो।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर उहाँ?
छोरो हराउँदाखेरि त अहिले त भयो होला 30-31 वर्ष भयो होला छोरा चाहिँ। त्यतिखेर जाँदाखेरि त अब 11-12 वर्ष भएपछि त्यही 20-22 को त्यस्तै होला।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही त होइन?
होइन होइन, बिरामी होइन, म चाहिँ खुट्टा भाँचेर बसेको थियो। आमासँग सल्लाह गरेँ भने मलाई जानु दिन्न भनेर ऊ चाहिँ गयो त्यो हिमाचल भन्ने ठाउँमा गएर कति 14 दिनको दिनमा मलाई फोन गरेको थियो एकचोटि।
ए हिमाचल। त्यसपछि सम्पर्क भएन। उहाँको बुवाको नाम के हो?
त्यहाँबाट ऊ बिले सुनार बिले
के भन्न, के मन छ छोरालाई मनैदेखि के भन्न मन छ?
के भन्नु नि, अब भेटे हुन्थ्यो, यत्रो वर्ष भइसक्यो, अब आफै 60 वर्ष पुगिसक्यो, एकचोटि भेटे हुन्थ्यो छोरा। ऊ अब कहीँ बसेको रहेछ है भने पनि त्यस्तै गरेर राम्रै गरेर बसेको छ भने पनि मलाई एकचोटि आमा म यसरी बसिरहेको छु पिर नगर्नु एउटा बोली मात्रै सुन्नु पाएँ भने त कता हुन्थ्यो। भेट झन् कता कता हुन्थ्यो, न बिहे गरेर बसेको छ, न छ न छैन। एकचोटि अब मर्ने बेलासम्म छोराको मुख भेट्न पाएँ।
के नाम रे छोराको?
सुनिल बोलाउने चाहिँ ऊ नागरिकताको चाहिँ वीरबहादुर विक राखेको।
वीरबहादुर विक बोलाउने सुनिल हो उहाँको नाम। उहाँ चाहिँ लामो समयदेखि सम्पर्क विहीन हुनुहुन्छ। उहाँको घर सिन्धुपाल्चोक मेलम्ची हो। हिमाचल प्रदेश जानुभएको थियो, भारतको हिमाचल जानुभयो। त्यसपछि केही समयपछि उहाँ सम्पर्कमा आउनुभयो। त्यसपछि उहाँको सम्पर्क छैन। परिवार आत्तिएको छ। एउटा आमा आफूले जन्माएको सन्तान भेट्न चाहनुहुन्छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरा कहीँ छ कि, कहीँबाट आउँछ कि भन्ने आशा बोकेर आउनु भएको छ। म तपाईँलाई आग्रह गर्छु, कहीँ हुनुहुन्छ, आफ्नै इच्छाले बस्नु भएको छ भने पनि एकचोटि परिवार सम्झेर, आफूलाई जन्म दिने आफ्नो आमा, आफ्नो घर सम्झेर सम्पर्कमा आइदिनुहोस्। हरेक दिन हजुरको यादमा आमा हुनुहुन्छ। हरेक चाडबाड तपाईँ बिना गइरहेको छ। साह्रै नरमाइलो महसुस गर्नुभएको छ आमाले। आमा बा भगवान हुन्, भगवानहरू कहिल्यै पनि पाइँदैन, फेरि पटक पटक पाइँदैन। त्यसकारण आमाको यो रोदन, यो पीडालाई बुझेर सम्पर्कमा आइदिन आग्रह गर्छु। हजुर आफ्नै संसारमा रमाउनु भयो होला, आफ्नै खुसी हुनुहुन्छ भने पनि ठिक छ, उतै बस्नु होला, तर म यहाँ छु, म यस्तो अवस्थामा बसिरहेको छु भनेर आमालाई भनिदिनु भयो भने आमाको मुहारमा खुसी आउँथ्यो। हजुर कहीँ हुनुहुन्छ भने हाम्रो नम्बरहरू 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। आशा गरौँ उहाँको छोराको बारेमा केही खबर आउनेछ, हामी खबर गर्नेछौँ। हजुर आइदिनु भयो, धन्यवाद। म प्रयास गर्छु है। हस्, thank you. यहाँ केही पैसा लाग्दैन, केही खर्च हुँदैन, हामी गर्छौँ।
हजुर, सहयोग गर्दा भयो।
यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।